सर्वप्रथम म चितवन निवासी इन्जिनियर सुभाष चन्द्र बरालको तर्फबाट स्वीकार्नुहोस्, नमस्कार। मेरो परिचयको कुरा गर्दा मैले ब्याचलर इन सिभिल इन्जिनियरिङ 2057 सालमा आइओई पुल्चोकबाट सम्पन्न गरी सोही कलेजबाट वाटर सोर्स इन्जिनियरिङमा मास्टर्स सम्पन्न गरी विगत 24 वर्षदेखि इन्जिनियरिङ सेवामा रहेर काम गर्दै आइरहेको छु। विशेष गरी इन्जिनियरिङ सेवामा ऊर्जा क्षेत्रमा मेरो लामो समयको अनुभव छ। ऊर्जा क्षेत्रमा विशेष गरी हाइड्रो पावर डेभलपमेन्टको सेक्टरमा रहेर सेवा गर्दै आइरहेको छु। नेपाल इन्जिनियर्स एसोसिएसनमा आबद्धताको कुरा गर्दा विगत 20 वर्षभन्दा लामो समयदेखि नेपाल इन्जिनियर्स एसोसिएसनका हरेक गतिविधिहरूमा आफू सक्रिय रूपमा सहभागी हुँदै दिएका जिम्मेवारीहरूलाई पूर्ण रूपमा सम्पूर्ण इन्जिनियर तथा आर्किटेक्टहरूको साथ लिएर जिम्मेवारी पुरा गर्दै सम्पन्न गर्दै आइरहेको छु। त्यो चाहे विभिन्न बिजनेस कमिटीमा होस्, त्यो चाहे विभिन्न कन्भेन्सनहरूमा नेपाल इन्जिनियर्स एसोसिएसनले चलाएका विभिन्न कन्भेन्सनहरू होस् अथवा अन्य टक प्रोग्रामहरू होस् अथवा टेक्निकल जुनसुकै सेसन होस्, हरेक सेसनमा धेरैजसो कार्यक्रमहरूमा सक्रिय रूपमा भूमिका निर्वाह गर्दै आइरहेको छु भने अघि भर्खरै महासचिवज्यूले थोरै कुरा जोड्नुभयो। 2072 सालको भूकम्प पश्चात नेपाल इन्जिनियर्स एसोसिएसनले चलाएको जनतासँग इन्जिनियर भन्ने कार्यक्रममा करिब 3500 भन्दा बढी इन्जिनियरहरूलाई भोलिन्टियरली मोबिलाइज गरी ऱ्यापिड भिजुअल ड्यामेज एसेसमेन्ट गर्ने र त्यसपछि करिब 2500 भन्दा बढी इन्जिनियर तथा आर्किटेक्टहरूलाई पुनर्निर्माण सम्बन्धी तालिम नेपाल इन्जिनियर्स एसोसिएसनको भवनभित्र भएको थियो। ती सबै कार्यको संयोजकको रूपमा मैले भूमिका निर्वाह गरेको थिएँ। विगत 24 वर्षसम्मको मेरो प्रोफेसनल क्यारियर, 20 वर्षभन्दा लामो नेपाल इन्जिनियर्स एसोसिएसनको आबद्धता, नेपाल इन्जिनियरहरूसँग बसेर काम गर्दै गर्दा मलाई एउटा के विश्वास लागेको छ भने करिब 60 वर्षभन्दा लामो इतिहास बोकेको नेपाल इन्जिनियर्स एसोसिएसन, 43,000 भन्दा बढी इन्जिनियरहरूको सदस्य रहेको यो संस्था, करिब 1 लाखभन्दा बढी नेपाली इन्जिनियरहरूको प्रतिनिधित्व गर्ने यो संस्था हाम्रा लागि, यो इन्जिनियर र आर्किटेक्टका लागि एउटा ठुलो र महत्त्वपूर्ण संस्था हो भन्ने मलाई विश्वास लागेका कारणले आगामी 2 वर्ष मैले मेरा व्यावसायिक कामहरूलाई, मेरा पेसागत कामहरूलाई केही थाँती राख्दै सम्पूर्ण इन्जिनियर र आर्किटेक्टहरूको हकहितका लागि, इन्जिनियरहरूको समुदायको समृद्धिका लागि, देश विकासमा केही टेवा पुर्याउन सकिन्छ कि भन्ने उद्देश्यका साथ यो 2 वर्ष मैले समय पूर्णकालीन समय दिने मेरो आफ्नो अठोटका साथ मैले उम्मेदवारी दिएको छु। म लगायत मेरो टिमका 34औं केन्द्रीय कार्यकारिणी समिति र साथै प्रदेशमा मेरा अन्य लोकतान्त्रिक समूहबाट अगाडि बढाइएका कार्य समितिहरू सम्पूर्णलाई तपाईहरूको साथ र सहयोगको लागि म हार्दिक अपिल गर्न चाहन्छु। यो हाम्रो नेपाल इन्जिनियर्स एसोसिएसन तपाईँ हाम्रै संस्था हो। तपाईँ हाम्रो जति सक्रियता रह्यो, तपाईँ हाम्रो जति चासो रह्यो त्यसमा, त्यो त्यति नै सबल, त्यति नै सशक्त हुन्छ, त्यति नै प्रभावकारी हुन्छ। जति यसलाई प्रभावकारी बनाउन सकियो, जति यसलाई बलियो बनाउन सकियो, हाम्रा इन्जिनियरका मुद्दाहरू, हाम्रा आर्किटेक्टका मुद्दाहरू देश विकासमा हाम्रो भूमिकालाई अझ बढी प्रभावकारी बनाउन सकिन्छ। त्यसका लागि म सम्पूर्ण इन्जिनियर तथा आर्किटेक्ट साथीहरूलाई यो हाम्रो अभियानमा सक्रिय रूपमा सहभागी भई यो हाम्रो अभियानलाई सफल बनाउनका लागि म हार्दिक अपिल गर्न चाहन्छु। यो भदौ 28 गते हुन गइरहेको नेपाल इन्जिनियर्स एसोसिएसनको निर्वाचनमा सम्पूर्ण साथीहरूलाई, केन्द्र र प्रदेशमा रहेका सम्पूर्ण हाम्रो सिडेनद्वारा अगाडि सारिएका साथीहरूलाई तपाईहरूको सक्रिय सहभागिता गराई विजयी गराइदिनु हुन म हार्दिक अपिल गर्दै आगामी दिनमा हामी नेपाल इन्जिनियर्स एसोसिएसनमा गइसकेपछि गर्ने केही कार्यहरू अघि घोषणा पत्र मार्फत अथवा प्रतिबद्धता पत्र मार्फत हामीले ल्याइसकेका छौँ भने महासचिवज्यू तथा उपाध्यक्षज्यूले पनि केही कुराहरू राखिसक्नु भएको छ। अहिले विभिन्न तहमा, त्यो सङ्घमा होस्, सङ्घका मन्त्रालयमा होस्, त्यो सङ्घका विभागहरूमा होस् अथवा प्रदेशका मन्त्रालय अथवा विभागहरूमा होस् अथवा स्थानीय तहमा होस्, प्राविधिकहरूको समस्या, प्राविधिक र प्रशासन बीचको असमानता धेरै छ। त्यसका लागि नेपाल इन्जिनियर्स एसोसिएसन तपाईहरूको साथमा रहनेछ। आगामी दिनमा त्यो हाम्रो असमानतालाई हटाउने, त्यो सेवा सुविधाको हिसाबले होस्, अवसरका हिसाबले होस् अथवा आफ्नो प्रमोसनका हिसाबले होस्, त्यहाँ जुन जुन असमानता छ त्यसलाई कम गर्नका लागि, त्यसलाई हटाउनका लागि तपाईँहरूसँग मिलेर नेपाल इन्जिनियर्स एसोसिएसनमा आगामी दिनमा हामी काम गर्नेछौँ। यो हाम्रो इन्जिनियर पेसा, आर्किटेक्ट पेसामा आफ्नो नलेजलाई वृद्धि गर्दै, आफ्नो क्षमता वृद्धि गर्दै आफ्ना आगामी यात्राहरू तय गर्नको लागि एउटा महत्त्वपूर्ण हुँदो रहेछ। त्यसका लागि हामीले लामो समयदेखि उठाउँदै आएको इन्जिनियरिङ स्टाफ कलेजको जुन अवधारणा छ त्यसलाई आगामी दिनमा स्थापित गर्ने र त्यो हुँदै गर्दा केही समय लाग्ने परिस्थिति बन्यो भने अहिले 33औं कार्यकारिणी समितिले उसको भवनमै एउटा पूर्वाधार निर्माण गरेको छ, जसलाई हामीले रिसर्च एन्ड ट्रेनिङ सेन्टरको रूपमा स्थापित गर्नेछौँ र विभिन्न समुदाय, विभिन्न फ्याकल्टिजहरूका विभिन्न तहका युवादेखि सिनियर इन्जिनियरसँग त्यहाँ ट्रेनिङको व्यवस्था गराउने, तिनीहरूको क्षमता वृद्धि गराउने काममा हामी लाग्नेछौँ। त्यो इन्जिनियरिङ स्टाफ कलेजको पनि हामी त्यत्तिकै पैरवी गरि नै रहनेछौँ। त्यस्तै अर्को भनेको इन्जिनियरहरूको पोलिसी लेभलमा अत्यन्तै न्यून उपस्थिति छ। त्यसका लागि पनि नेपाल इन्जिनियर्स एशोसिएसन मार्फत तपाईँहरू सम्पूर्ण इन्जिनियर आर्किटेक्टको साथमा हामी सम्बन्धित ठाउँमा दबाब दिने कार्यमा अगाडि बढ्नेछौँ। अहिले हेर्ने हो भने मुख्य सचिव सहित गरेर तपाईँले हेर्नुभयो भने 70 जनाभन्दा बढी 70 जना सचिवहरू हुनुहुन्छ। त्यसमा प्राविधिक सचिव भनेको जम्मा 9 जना हुन्छ आजको अवस्थामा। यो हाम्रो जस्तो मुलुकमा यो यति धेरै असमानता, प्रशासनिकमा त्यति धेरै सचिवहरू हुनुहुन्छ भने प्राविधिक अत्यन्त न्यून हुन्छ। के यो विकासउन्मुख मुलुकमा इन्जिनियरहरूको यति थोरै उपस्थितिले हामी देश विकासलाई फड्को मार्न सक्छौँ त? पक्कै पनि सक्दैनौँ। त्यसका लागि हामीले सम्बन्धित ठाउँमा लबिङ गर्नुपर्ने नै छ, हाम्रो उपस्थिति बढाउनु पर्ने नै छ। हामीले आगामी दिनमा देश विकासमा हाम्रो भूमिकालाई अझ प्रभावकारी रूपमा बढाउनु पर्ने नै छ। यी यावत लगायत हाम्रो पोलिसी लेभलमा पनि अत्यन्तै न्यून उपस्थिति छ। तपाईँ हेर्नुहोस्, राष्ट्रिय योजना आयोग हेर्नुहोस्, प्रदेश नीति आयोग हेर्नुहोस्, अरू विभिन्न निकायहरू जहाँ इन्जिनियर अथवा प्राविधिकहरूको खाँचो छ त्यहाँ हाम्रो उपस्थिति अत्यन्त न्यून छ। यो तपाईँ हाम्रो बलले नेपाल इन्जिनियर एशोसिएसन मार्फत यसलाई अझ सबल र सबलीकरण गर्दै आगामी दिनमा नेपाल सरकार र अन्य त्योसँग सम्बन्धित निकायहरूमा हाम्रो पहल जरुरी छ। त्यसका लागि नेपाल इन्जिनियर्स एशोसिएसन हामी सम्पूर्ण इन्जिनियरको पक्षमा ती काम गर्नका लागि अगाडि बढ्नेछौँ। अर्को अत्यन्तै टड्कारो रूपमा देखिएको युवा इन्जिनियरहरूको व्यवस्थापनको कुरो छ। उहाँहरूको क्षमता वृद्धि, कुनै इन्जिनियरिङ कलेजबाट पास गरिसकेपछि काम गर्ने अवसरको एउटा चुनौती छ भने काम पाइसकेपछि नि आफ्नो जिम्मेवारीलाई पूर्ण रूपमा पालना गर्नका लागि अथवा त्यसलाई आफ्नो भूमिका निभाउनका लागि पनि नलेजको केही समस्याहरू छन्। त्यसका लागि नेपाल इन्जिनियर्स एशोसिएसन त्यहाँ उहाँहरूको लागि सारथी बन्न सक्छ। त्यसका लागि हामीले नलेज सेन्टरको रूपमा रिसर्च सेन्टरलाई नलेज सेन्टरको रूपमा स्थापित गरी सिनियर इन्जिनियरहरूबाट भएको नलेजलाई यङ इन्जिनियरहरूमा ट्रान्सफर गर्दै आगामी देश निर्माणमा यङ इन्जिनियरहरूको भूमिका पनि अझ प्रभावकारी रूपमा अगाडि बढाउनलाई नेपाल इन्जिनियर्स एशोसिएसन साधक बन्न सक्दछ। यी यावत अन्य कुराहरू जस्तै इन्ट्री लेभल मिनिमम 7औं तहबाट गर्ने कुरा, त्यस्तै गरी स्थानीय तहमा प्राविधिकलाई प्रमुख बनाउने कुरा लगायत अन्य थुप्रै इन्जिनियर तथा आर्किटेक्चरसँग जोडिएका विभिन्न सवालहरू छन्। ती सवालमा हामी तपाईँहरूको साथ र सहयोग लिएर नेपाल इन्जिनियर्स एशोसिएसन मार्फत सम्बन्धित ठाउँमा दबाब दिँदै यी कार्यहरूलाई अगाडि बढाउनेछौँ। र अर्को म अन्तमा युवा इन्जिनियरहरूको जुन व्यवस्थापनको कुरा छ त्यो अत्यन्तै चुनौतीपूर्ण छ। इन्जिनियरिङ शिक्षामा नै अहिले आकर्षण घट्दै गइरहेको छ। कारण इन्जिनियर भइसकेपछि, आर्किटेक्ट भइसकेपछि आफ्नो भविष्य त्यति सुनिश्चित देखिरहेको छैन। त्यसका लागि उहाँहरूको रोजगारीका व्यवस्थापनका लागि अहिले हेर्नुभयो भने विभिन्न सरकारी प्रोजेक्टहरूमा सिनियर इन्जिनियरको माग हुन्छ, सर्टेन इयर एक्सपिरियन्स इन्जिनियरको माग हुन्छ, तर युवा इन्जिनियरहरूले, फ्रेस इन्जिनियरहरूले त्यहाँ अवसर पाइरहेका हुँदैनन्। त्यसका लागि नेपाल इन्जिनियर्स एशोसिएसन मार्फत हामीले आयोजनाको साइज हेरेर, आयोजनाको लागतका आधारमा केही फ्रेस इन्जिनियरहरूलाई पनि त्यहाँ सम्मिलित गराई सिनियर इन्जिनियर, अनुभवी इन्जिनियरहरूसँग सँगै राखेर काम गर्ने वातावरण बनाउने र आगामी त्यसपछिका उहाँले एउटा प्रोजेक्टमा आफ्नो अनुभव लिइसकेपछि त्यो जुनसुकै फिल्डमा होस्, त्यो सिभिल इन्जिनियरिङमा फिल्ड होस्, मेकानिकल इन्जिनियरिङ फिल्ड होस्, इलेक्ट्रिकल इन्जिनियरिङ फिल्ड होस्, जुनसुकै इभन आर्किटेक्ट होस्, IT इन्जिनियरहरू हुन्, जुनसुकै फिल्डमा पनि उहाँहरूलाई अवसर प्रदान गरी आगामी दिनमा देश विकासमा उहाँहरूको जुन विदेश पलायन हुने जुन एउटा परिस्थिति छ त्यसबाट हामीले केही रोक्न सक्छौँ भने अर्को निजी क्षेत्रमा पनि त्यत्तिकै ठुलो माग भइआएको छ। तर जुन निजी क्षेत्रमा भएको माग, उहाँहरूको आवश्यकता र उहाँहरूको जुन प्रदान गरेको शिक्षा छ त्यस बिचमा तालमेल मिलिरहेको छैन। त्यसका लागि जुन बजारमा भएको माग, उहाँहरूको आवश्यकता अनुसार तालिम प्रदान गरी उहाँहरूलाई निजी क्षेत्रमै उहाँहरूलाई रोजगारीको अवसर दिलाउनका लागि नेपाल इन्जिनियर्स एसोसिएसनले ब्रिजिङको काम गर्नेछ। त्यसका लागि हामीले छुट्टै युनिट एउटा चाहिँ डिजिटल जब पोर्टल बनाएर अगाडि बढाउनेछौँ। यी लगायत अन्य थुप्रै कुराहरू छन्। इन्जिनियर्स प्राविधिकहरूलाई ओभरसाइट एजेन्सीको जुन अनावश्यक हस्तक्षेपहरू छन् विकास निर्माणमा, यी लगायत विभिन्न अन्य चुनौतीहरूका सामना गर्नका लागि हामी 2 वर्ष तपाईँहरूको साथमा रहेर, तपाईँहरूको समुदायमा रहेर, तपाईँहरूको साथमा रहेर नै हामीले काम गर्नेछौँ। त्यसका लागि तपाईँहरूको सक्रियता, तपाईँहरूको चासो, तपाईँहरूको सहयोग हामीलाई आवश्यक पर्दछ। त्यसका लागि यही भदौ 28 गते हुन गइरहेको नेपाल इन्जिनियर्स एसोसिएसनको 34औं कार्य समिति तथा सातै प्रदेशमा रहेका प्रादेशिक समितिहरूमा लोकतान्त्रिक समूहबाट अगाडि बढाइएका उम्मेदवारहरूलाई जित्न जरुरी छ। त्यसका लागि तपाईँ लगायत तपाईँसँग जोडिएका सम्पूर्ण साथीहरूलाई आगामी भदौ 28 गतेसम्म सक्रिय रूपमा सहभागी भई यो हाम्रो अभियानमा साथ दिनुहुन म हार्दिक अपिल गर्दै यो भदौ 28 गते तपाईँ लगायत तपाईँसँग जोडिएका साथीहरूले बिहानैदेखि त्यहाँ उपस्थित भएर लोकतान्त्रिक समूहलाई विजय गराउने कुरामा लाग्नुहुन अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। हस्, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।